सहयोग गर्दै गर्छौँ।
हजुर।
र दाताज्यूहरू तपाईँहरू जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सकेको सहयोग, तपाईँहरूलाई कसैमा जबरजस्ती त छैन, तर पनि सकेको सहयोग चाहिँ हाम्रो मामालाई गर्नुहोला।
हजुर।
धेरै पुण्यको काम हुनेछ।
हजुर।
तपाईँहरूको बाबा सम्मानको मान्छे हुनुहुन्छ है मामा।
हजुर।
लु नरुनु, रुनु हुँदैन।
हजुर।
लु आउनु, लु माथि जाउँ, म माथि जान्छु। अब अस्ति भूकम्पले यो भर्याङ अलिक अग्लो देख्थेँ पहिला त, आज अलिक होचो थियो र यहाँनिर अलिक होचो थियो र के भयो भनेको भूकम्पले लडाइदिएको अरे क्या। थोपा थोपा मिलेर सागर बन्छ भनेको जस्तै हाम्रो मामालाई पनि जे होस् 500 हजारदेखि लिएर 10-12 हजारसम्म सहयोग गर्नुभएको छ नि। ल धेरै धेरै धन्यवाद हाम्रो
भोलिपछि होइन सबै यस्तो छ। अनि देखि यस्तो घर भत्किनु आँटेको छ, अब बनाउनु पर्ने। यहाँ पानी आउँछ, मुनि पानी आउँछ पुरै नै पुरा।
है। बर्खामा त पुरै यहाँ भरि पानी हुन्छ अरे क्या। हेलो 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 साथीहरू, नमस्ते सबैजनालाई। आज फेरि हामी हाम्रो प्यारो मामाको घरमा आएको छौँ। बाटो चाहिँ यस्तो थियो, त्यसदेखि छिरेर हामी यसो यसो भएर यसो आएको छौँ।
मोबाइल
अहिले हाम्रो मामा आज चिटिक्कै घुमेर कहाँदेखि आउनुभयो हौ?
तल गएको थियो कि
ल अहिले चाहिँ उहाँ सिस्टरहरूले मामाको लागि केही सहयोग लिएर आउनुभएको छ, त्यही भएर मलाई कल गर्नुभएको थियो उहाँ।
तल के अरे हरियाली भन्ने गएको थिएन कि
अनि मामा, अनि अब काम पनि सक्यो, काम गर्दै हुनुहुन्छ कि छैन हौ? माथि श्रममा त, श्रम संस्कृति पार्कमा त काम सक्यो।
अब उतातिर
कता ढुङ्गे खोला जानुभयो?
अस्ति पुगेको नि त, पुग्नु त गएको, तर अहिले
अब छ नि तपाईँहरूको पनि त्यहाँनिर अब बेस मुनि बेसको काम छ त्यहाँ लाने। अनि अब तत्कालै चाहिँ तपाईँलाई त्यहाँ हाम्रो वर्कसपतिर अलिकति त्यो माथि ट्रस्ट बनाउनु पर्ने थियो कि, त्यहाँ पनि लाने, भोलि पर्सि कहिलेदेखि नै हुन्छ। अनि हाम्रो मामा काम सकेर चटक्कै हरायो, त्यसपछि कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर खोज्दै आएको।
हराएँ होइन, म गएँ नि माथि गएँ, यता गएँ अनि भेट्नु
आज यी हाम्रो मामा काम सकेर पो ह्यान्डसम ह्यान्डसम भएर खुबै
के हुन्छ
डुल्दै घुम्दै हिँड्नु हुँदो रहेछ।
होइन। यता गएको अनि त्यहाँदेखि ढुङ्गा भएकोमा गएको, त्यहाँ भेटिनँ। अनि फेरि त्यहाँ भएर फेरि यता गएको, फेरि यतै आयो भने के।
ल मामाको चाहिँ घर यही हो। अनि त्यसपछि हाम्रो मामालाई धेरै सबैजनाले माया गर्नुहुन्छ, माया गर्नुभएको छ। पहिला पनि धेरैजनाले माया गर्नु भएको छ। त्यो भएको कारणले गर्दा आज पनि हाम्रो प्यारी प्यारी सिस्टर माया गरेर सम्झेर आउनुभएको छ।
मैले नमस्ते, के अरे हाम्रो चाहिँ उहाँलाई सहयोगको लागि चाहिँ आन्टीले क्या, घर हाम्रो चाहिँ घरबेटी आन्टी हो, युकेमा हुनुहुन्छ उहाँहरू, उहाँले चाहिँ सहयोग पठाइदिनु भएको छ।
नमस्ते।
तपाईँको भिडियो हेर्नुभयो अरे।
है त्यही त। नाम के पो?
अनि मनु कुमारी चामलिङ राई,
मनु कुमारी। हो, मनु कुमारी चामलिङ राई नै हो उहाँ।
घर चाहिँ 19मा हो। अनि उहाँले चाहिँ अस्तिदेखि भन्नुभएको थियो क्या, अनि आज मात्रै मौका मिल्यो आउनलाई।
उहाँले अन्त है। अनि फेरि मनु कुमारी चामलिङ राई नाना, उहाँले चाहिँ हाम्रोमा गमला पनि बनाउनु भएको छ क्या माथि श्रम संस्कृति पार्कमा। अनि त्यो सँगसँगै धेरै समय भयो, अनि हामी कन्ट्याक्टमा पनि भएको थियौँ। अनि अस्ति भर्खर कुरा गर्दाखेरि चाहिँ तपाईँसँग कन्ट्याक्ट भयो, त्यसपछि हाम्रो नाम लिस्टहरू पनि लिएर माथि रेडी भएको छ। त्यसपछि सहयोग पनि पठाउनु भएछ है।
दिन्छु ल,
ल उसो भए हाम्रो मामालाई, मामा घरमा आएर भित्र जाउँ भान्जी, बस्नु यसो चिया कफी खाउँ छैन
अनि बस्दा हुन्छ नि, आउनु।
जिस्काएको है। अब जाउँ न मामाको घरभित्र पनि बसौँ, हामी त अस्ति नै नि आएको नि होइन मामा?
हजुर,
माइजूहरू कता हुनुहुन्छ?
माइती यता हुनुहुन्छ।
पहिला नि आएको हो नि त हामी त होइन। काठमाडौँदेखि प्यारी दिदीले सहयोग पठाउनु भएर चाहिँ हामी सहयोग लिएर आएको थियौँ। आज पनि हाम्रो मामाको घरमा चाहिँ सानो ठुलो मन भएको दिदी मनु कुमारी चामलिङ राईज्यूले चाहिँ, नानाले चाहिँ बस्नु मामा, सहयोग पठाउनु भएको छ।
हजुर हजुर, बस्नु बस्नु, यतै बस्नु, यस्तै बस्नु त
हुन्छ बस्नु यतै, सहयोग पठाउनु भएको छ।
यहीँ बस्नु।
बस्नु न मामा तपाईँ पनि।
बस्नुहोस् न तपाईँ पनि,
बस्नु न यसो। अब कति दिन भयो उस के भन्छ, यतै बस्नु न मामा, हुन्छ हौ भान्जीहरूको छेउमा।
यता बस्नुहोस् न,
कति दिन भयो मामालाई नभेटेको, के गर्दै होला हाम्रो मामा भनेर सम्झिनु त सम्झिरहेको थिएँ नि, तर अब सम्झेर मात्रै हुँदैन होइन।
अनि
अनि आज चाहिँ विशेष अब झन् धेरै माया गर्नुहुने, सम्झिनु हुने हाम्रो मनु कुमारी चामलिङ राई नानाको माया लिएर आइपुग्यौँ है।
सम्झेर हजुर, त्यहाँ जानुपर्ने छ माथि संस्कृति पार्कमा होइन। अनि त्यहाँ गएर त्यो हाम्रो यहाँ चिउन होइन, ऊ लगाएको छ नि त्यो टर्च लगाएको छ त्यो हरियो टर्च भनेको
अब मैले मामाको आर्थिक अवस्था पनि अस्ति एकचोटि चाहिँ देखाइदिएको थिएँ, तलको पनि अलिक भनौँ न घर होइन, अब त्यही त ऊ दुःखले कमाएर त घर बनाइन्छ होइन।
हजुर हजुर।
त्यो तरिकाले चाहिँ हाम्रो मामा काम गर्दै हुनुहुन्थ्यो। अनि आजभोलिको दिनहरू काम नगरी बस्दा चाहिँ कस्तो हुँदो रहेछ मामा?
काम नगरी बस्दाखेरि अलिकति
गाह्रै हुन्छ नि होइन, अब घर व्यवहार हेर्नु पर्यो यताउता होइन, गाह्रै हुन्छ नि हुन त।
गाह्रै हुन्छ, त्यो गाह्रै हुन्छ। तर पनि हिजो पनि घुमेको, हिजो पनि उतातिर गएको होइन, अस्ति उता गएको,
भनेपछि मामाको श्रम संस्कृतिको काम सकेर चाहिँ घुमाइ दह्रो भइरहेछ।
होइन, यता त्यो आज फेरि त्यो आज लोसार रे के अरे बन्द रहेछ अफिस।
ए अँ लो सर।
अनि लु तल जाउँ भने अनि त्यो त घुमेको थिइनँ यहाँ तल के भन्छ यो हरियाली घुमेकै थिइनँ, गएकै छुइनँ त्यहाँ।
अँ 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 अँ
अनि त्यहाँ गएको, अनि हरियाली कहाँ भेरेटार त कति 20 वर्ष भयो नगएको, 20-21 वर्ष पुग्यो त भेरेटार नगएको त।
ए अनि यहाँ बसेर हरियाली पनि नपुग्नु भएको? हो र? किन हौ माया मारिदिनु भएको अनि भेरेटारलाई?
अनि त्यो नयाँ बस पार्क गएको हेर्नुको तल होइन, त्यत्तिकै घुमेँ।
बिचरा कस्तो माया लाग्दो कुरा गर्नुभएको है। भेरेटार नपुगेको 20 वर्षभन्दा त 2 दशक गएछ त। अब जानुपर्छ एक दिन घुम्न ल, सबैजना भएर।
20 वर्ष त्यहाँ नगएको अब कस्तो कस्तो भयो थाहै छैन।
अनि स्काई वक बनेको छ अहिले त माथि, त्यो सिसामा चढेर हिँड्ने बनाएको छ ठुलो टावर। अनि त्यहाँ अब कति धेरै परिवर्तन भएको छ नि, पहिला कस्तो थियो अन्त।
पहिलाभन्दा त कति उ भएको छ नि।
अनि सिस्टर हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ सुमित्रा जिमी।
सुमित्रा जिमी। अनि हाम्रो सानो बुनुको नाम?
सेम्बाङ जिमी।
सेमबाङ जिमी। तपाईँको बहिनी?
मेरो बहिनी। हजुर।
ए ल के खबर पठाउनु भएको छ कि हाम्रो मनु कुमारी चामलिङ राईज्यूले?
अस्ति त्यो के अरे गमलाको नाम थिएन रहेछ नि त त्यहाँ, उहाँहरूले चाहिँ गमलाको लागि पैसा दिनुभएको रहेछ।
अँ
अनि म हेर्न गएँ क्या दुईचोटि।
अँ
अनि एउटा भाइलाई मेरो साथी लगेर गएँ, अनि तिनचोटि हेर्दा पनि नामै भेटेन नि त।
अँ
अनि उहाँले नै तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ पठाइदिनु भएर फोन गरेर सोद्धा चाहिँ रहेछ क्या।
अँ अँ। मैले धेरैचोटि हाम्रो यस्तो कन्ट्याक्ट नहुँदाखेरि चाहिँ अब मैले भिडियोमै आह्वान गरेको थिएँ सबैजनालाई, जति पनि छुट्नु भएको गमलाको नामहरू, किनकि अब गमला अनि त्यहाँ भएको फलैँचा, त्यहाँ भएको संरचनाहरू चाहिँ अब यसरी तपाईँ यहाँ हुनुहुन्छ भने तपाईँसँग नि बोल्नुपर्ने, अनि तपाईँको अब तल उता बाहिर हुनुहुने मनुकुमारी चामलिङ राईज्यू उहाँसँग नि बोल्नुपर्ने, अनि अर्को थर्ड पर्सन हुनुहुन्छ एकजना अथवा त्यस्तै भनौँ न, एकजना गमला बराबर तिनजनासँग बोल्दाखेरि मेरो होइन त्यत्रोवटा बनेको गमलाको तिन चारजनासँग बोल्दाखेरि त्यहीँको श्रम चौतारीको कामको मात्रै म 400-500 जना मान्छेसँग बोल्नुपर्छ।
हजुर हजुर हजुर
त्यही भएर बिर्सेर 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 भन्दा नि त्यो कन्ट्याक्ट लेस नै भएको हो नि त्यो त।
हजुर
अनि फेरि अर्डर आउँदा बुक हुँदाखेरि पनि अब बुक गर्नुहुने मान्छे एकजना, अनि यता कन्ट्याक्ट गर्नुहुने मान्छे एकजना, अनि डोनेट एकजना हुन्छ।
हजुर
त्यो भएर पनि धेरै कन्फ्युज भएर चाहिँ 4-5 जना चाहिँ धेरै कन्फ्युज भएर एकजना मनुकुमारी चामलिङ नाना पर्नुभयो, अनि अर्को गुरुङ हुनुहुन्छ मोहन गुरुङ, अनि त्यसपछि अर्को प्रमिला खै के भन्नुहुने समथिङ, त्यस्तै 4-5 जना छुट्नु भएको थियो।
हजुर।
बल्ल तल्ल भेटेर अहिले चाहिँ पुरै कम्प्लिट भइसकेको छ।
उहाँहरूको पनि त्यस्तै भयो, डोनेट चाहिँ दाइले गरिदिनु भयो।
अँ अँ
अनि त्यस पछाडि अब म आएँ, उहाँहरू गइसक्नु भयो। अनि म हेर्न जाँदा चाहिँ भेटिनँ क्या मैले, कति हेरेँ, तिनचोटि ओहोर दोहोर गर्दै कति खोजेको क्या, नामै थिएन।
अँ अँ हो, त्यो भएर पनि कन्फ्युज भएको हो।
तपाईँहरूले राख्नुभएको नरहेछ नि त होइन।
अँ हो हो हो। ल ठिक छ। अनि हाम्रो नानाले कति पैसा पठाउनु भएको रहेछ त हाम्रो मामालाई, प्यारो प्यारो मामालाई?
ए उहाँलाई चाहिँ 5000 पठाइदिनु भएको छ।
अँ ए ल ठिक छ, धेरै धेरै बधाई छ नानालाई, धेरै धेरै धन्यवाद। अब थोपा थोपा मिलेर सागर बन्छ भनेको जस्तै हाम्रो मामालाई पनि जे होस् 500 हजारदेखि लिएर 10-12 हजारसम्म सहयोग गर्नुभएको छ नि।
तपाईँलाई आन्टीले पठाइदिनु भएको थियो।
ल धेरै धेरै धन्यवाद हाम्रो नानालाई। मामा यता हेरेर भन्नु, उतादेखि भिडियो हेर्नुहुन्छ नानाले, के भन्नुहुन्छ त हाम्रो पैसा पठाउनु हुने मनुकुमारी चामलिङ नानालाई?
उहाँले धेरै धेरै धन्यवाद होइन पठाइदिएकोमा, उहाँले राम्रो गर्नुभयो, धेरै सहयोग गर्नुभयो भनौँ न होइन,
सहयोगहरू यसो सम्झेर गर्नुहुन्छ होइन?
सम्झिनु भयो हजुर। अनि अरू के भन्नु त, अनि त्यही हो होइन, आशीर्वाद।
अनि धेरै धेरै आशीर्वाद दिनु, तपाईँहरू भनेको अब अलिकति बुढापाका मान्छे आशीर्वाद लाग्छ क्या होइन
हजुर, उहाँले अब यो दिएको बापतमा अब मैले भनेको सबमा अब पुगोस् होइन, जे पनि राम्रो होस्, फलोस् फिलोस्।
उहाँलाई पनि खोज्न म कतिचोटि गएँ क्या माथि।
है। त्यही त नि, अहिले त काम सकेको थियो त्यही भएर।
अनि
अनि ल मनुकुमारी चामलिङ नाना तपाईँलाई धेरै धेरै धन्यवाद रे। त्यसपछि अनि आशीर्वाद दिनुभएको छ हाम्रो मामाले मनैदेखि हृदयदेखि नै। उहाँ चाहिँ अब जे होस् यतिको समयसम्म पनि काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन परिवारको चाहिँ गर्नुभएको छ होइन।
हजुर,
परिवार भइसकेपछि अब आफ्नो कर्तव्य पनि निभाउनु पर्यो। अनि अब यसरी आएको सहयोगहरू बटुल्नु भएको छ कि चलाइसक्नु भयो?
निभाउनु पर्यो। सहयोग अब खै बटुलेर बटुलेर नसक्ने जस्तो भयो।
हो
अनि यता उ गर्दा उता टाल्दा यता टाल्दा ठिक हुँदैछ, के गर्ने,
त्यही त, पहिलाभन्दा त निकै राम्रै हुनुभएको छ हाम्रो मामा, मोटाउनु भएको छ अलिअलि भए पनि, सबैले भन्नुहुन्छ। सुरुमा चाहिँ मायै लाग्दो हुनुहुन्थ्यो साँच्चीकै, आजभोलि चाहिँ
मर्नु आँटेको थिएँ।
यसो गालाहरू पनि मासु लाएर रातो रातो भएको छ, पोको पोको भएको छ।
होइन, जे भए पनि अलिकति काम गरेर भए पनि सेटिस्फाई चाहिँ हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त।
हजुर।
अनि अब खै त अनि घर चुन्नु लाग्यो भन्दै हुनुहुन्थ्यो, अस्ति नै टिन किन्छु भन्दै हुनुहुन्थ्यो, पैसा चलाइसक्नु भयो अस्ति आएको सहयोग 10,000 कि कति आएको
अनि त्यो चलाइसक्यो भन्दा पनि जम्मा त राखेको छ त्यत्तिकै होइन, तर पनि चलाउनु पर्ने छ त्यो। चलाउनु पर्ने छ अब।
ल हाम्रो मामा चाहिँ यसरी गणेश कुमार हुक्पा चोङबाङ हाम्रो मामा, उहाँ आर्थिक स्थितिमा अलिकति कमजोरी नै हुनुहुन्छ। मैले उहाँहरूको पहिला पनि भिडियो लगाएको थिएँ, आज पनि लाउँदैछु। धेरै माया लाग्दो हुनुहुन्छ हाम्रो मामा। कति वर्ष पुग्नुभयो अरे मामा तपाईँ?
65।
65 वर्षको उमेरमा पनि उहाँ एक्लैले चाहिँ काम गरेर छोराछोरी वाइफको मतलब एक जहानको चाहिँ के भन्छ घर व्यवहार हेरिन्छ, धानिन्छ उहाँको एक्लैको कमाइले।
हजुर
मामा निकै दुखित नै हुनुहुन्थ्यो पहिला पहिला। मामाको अब ज्याला पनि 800 थियो है, अनि अहिले चाहिँ हामीले बढाइदिएर 1000 दिएको थियौँ दिनको।
हजुर।
अब कुनै बेला श्रमदान जस्तै पनि गर्नुपर्छ, कुनै बेला पैसा आर्थिक दान जस्तो पनि गर्नुपर्छ होइन, कहिलेकाहीँ पैसामा नि काम गर्नुपर्छ, कहिले लिनु पनि पर्छ दिनु पनि पर्छ होइन मामा?
त्यो त। हजुर हजुर हजुर
अनि अब फेरि काममा त हामी लानेछौँ मामालाई, यतिकै त कहाँ राख्नु बिचरा। अब हामीले पनि अलिकति मानवता हेरेर पनि काम लगाएको हो खास गरी पहिल्यैदेखि होइन।
हजुर।
अब हाम्रो धरान 4 ढुङ्गे कला पार्कमा चाहिँ जानुपर्छ काममा।
जानुपर्छ नि, यहाँ पनि छ अलिकति भन्ने त्यो अलिकति यहाँ बेसी छ यहाँ।
यो कहाँनिर यता छुट्टै काम छ फेरि?
होइन, तपाईँहरूको यता टर्चमा के त्यो भन्थ्यो भन्नु।
ए हाम्रो ल ठिक छ। मामालाई आजभोलि अब बाहिर फेरि बुढोहरूलाई कामहरू खासै लाउनु मान्दैनन् कहाँ, त्यही भएर पनि होला फ्री नै हुनुहुन्छ आजभोलि होइन। तर हामी लाउँछौँ नि त, हामी छौँ नि त मामाहरूको लागि, जिन्दाबाद। अनि अब त्यही त, अब हाम्रो स्टुडियोमा अलिकति काम छ, त्यो बाँसहरू बान्नुपर्ने छ। त्यसपछि 2-3 दिनमा सकिन्छ होला। त्यसपछि फेरि तपाईँहरूलाई पर त्यो बेस बनाउनको लागि धरान 4 ढुङ्गे कला पार्कमा चाहिँ लानेछौँ। त्यहाँ पनि के थाहा बा यसो मनमुटु दह्रो भएको मान्छेहरूले सहयोग गर्नु सक्नुहुन्छ। हाम्रो मामाको आर्थिक स्थिति अलिक कमजोरी नै छ, घरमाथि यस्तो छ, अब चुन लागेको छ, चुन छ अरे बर्खामा, बर्खा लाग्न लाग्यो होइन।
चुन चाहिँ पुरै तल त खराब भएको छ।
अब अस्ति नै सहयोग मागिदिएको थियौँ अथवा दिनुभएको थियो हाम्रो दाताज्यूहरूले, त्यसपछि पैसा पठाइदिनु भएको थियो।
हजुर।
मामाले खै लुकाएर राख्छु अनि त्यसपछि अब बर्खामा घर चुन्छ टिन किन्छु भन्दै हुनुहुन्थ्यो, टिन किन्दै हुनुहुन्छ कि के हुनुहुन्छ, अनि काठहरू किन्छु भन्दै हुनुहुन्थ्यो।
काठहरू टिनहरू किन्नुपर्ने छ कि।
अन्त नि ल बिजोग छ मामाको, जे भए नि श्रम गरेर देशमा काम गरेर कमाइ खाँदै हुनुहुन्छ, नराम्रो काम गर्नुभएको छैन, यस्तो राम्रो काम गर्नुभएको छ।
अनि
त्यसपछि लु बहिनीले पनि केही शब्द बोलिदिनु हाम्रो मामाको लागि।
धेरै राम्रो गर्नुभएको छ। अब हामी यो उमेरमा त केही गर्न सक्दैनौँ होइन, तपाईँले त अब राम्रोसँग गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस्, तपाईँको अझै राम्रो होस्, आर्थिक अवस्था पनि सुध्रिँदै जाओस्, त्यही भन्न चाहन्छु मेरो तर्फबाट।
हजुर हजुर
अन्त नि होइन मामा,
हजुर। तपाईँको पनि त्यही, मेरो तर्फबाट पनि तपाईँको आशीर्वाद छ।
आशीर्वाद दिनु छोरी चेलीलाई।
हुन्छ, धन्यवाद।
ए ल यसरी प्रदान भइसक्यो।
हुन्छ ल ल हेर्नुहोस्।
ल यस्तो छ हाम्रो मामाको यो यता अहिले हामी बसेको चाहिँ लिभिङ रुम हो। यहाँनिर यो लिभिङ रुम यता यस्तो छ भने यहाँदेखि सोझै यस्तो छ, गाह्रो चाहिँ यसरी यता छ, स्थिति यस्तो छ है हाम्रो मामाको, गणेश कुमार हुक्पा चोङबाङ मामा। अब यहाँ तल चाहिँ जाने भर्याङ चाहिँ यस्तो छ होइन। तलतिर पनि थोरै देखाइदिउँ न, सबैजनाले यही भिडियो हेरेर सहयोग गर्नुभएको थियो। तपाईँहरू अरू पनि मनकारी कोही हुनुहुन्छ भने चाहिँ सहयोग गर्नु होला होइन। ए रुमभित्रै यस्तो छ। ल मैले फ्ल्याक्स अन पनि गरेँ। हाम्रो मामाको एकदम खतरा के पो भन्छ हौ यसलाई त, ए हाम्रो रोजन सर जस्तो कलाकृतिहरू बाँसको भित्रै खोप्दै बस्नुहुन्छ यहाँ।
बाँसको
यस्तो छ हाम्रो मामाको रुम। ल यो रुमलाई चाहिँ अलिकति चटकमटक बनाउनलाई चाहिँ ए बाथरुम चाहिँ धन्न यता कोट्याएर निकाल्नु भएछ अलिकति। त्यसपछि तलको एरियाहरू यस्तो छ।
यस्तै पो छ।
ए पछि पहिला ए यहाँ चाहिँ बर्खामा चाहिँ कत्रो भेला आउँछ अरे मामा?
ठुलो आउँछ यो सबै घर।
यो चाहिँ बर्खामा चाहिँ यस्तो खतरा भेला आउँछ अरे, यहीँभित्र सरर यहाँ माथिसम्म चाहिँ आउँछ अरे हौ। यो के भन्छ कुलो क्या, त्यो परेको पानी कत्रो कत्रो पर्छ नि त। अब त्यतिखेर चाहिँ यो कुलोहरू सरर यहाँ माथि रुमैभरि चढ्छ अरे। यो कुलै कुलै गाडी कुलै गाडी यस्तो यस्तो ठाउँमा बस्नुभएको छ हाम्रो मामा, मिस्त्री मामा। माया लाग्छ के गर्नु बिचरा बुढेसकालमा पनि यस्तो दुःख गरेर चाहिँ आफ्नो परिवार हेर्न परेको छ। सो सबैजना साथीहरूले माया गरिदिनु होला हाम्रो मामालाई।
सबैजनाले मलाई सहयोग होइन, माया गरिदिनुहोस् साथीभाइ सोही कोहीहरू हुनुहुन्छ भने होइन। त्यस्तै छ कि घर बनाउनु पर्ने छ, सबै भत्किजान आँटेछ त्यही।
त्यही त है मामा, अब अब सहयोग आउँछ यसरी नै बिस्तारै बिस्तारै, तपाईँलाई पनि सहयोग आउँछ मामा, टेन्सन नगर्नु न होइन। आफ्नो काम सकेको चाहिँ गर्नु, जबरजस्ती चाहिँ नगर्नु। यस्तो छ यतातिर यसो अलिअलि चाहिँ मिलाएर भिडियो देखाउनु पो जान्दिनँ कि धेरै हल्ली जान्छ।
देखाउनु हुन्छ उता त छ
ल यतातिर चाहिँ यसो अलिअलि बिस्तारा, हाम्रो मामाको बिस्तारा यहाँनिर।
बिस्ताराहरू।
तपाईँलाई त अनि रोग लागिसक्यो होला त यस्तो ठाउँमा बस्दा बस्दा। ए यतापट्टि यहाँ चाहिँ के छ, यहाँ खजाना लुकाउनु भएको छ कि के हो यता चाहिँ?
छैन खजाना के को छ, पत्रे मात्रै अरे।
रुमभित्रै पनि यस्तो खतरा डेन्जर छ। अनि यो बाइचान्स ढल्यो भने चाहिँ के गर्नु हौ मामा?
ढल्यो भने ढल्यो नि, अब ढल्यो भने यो हाम्रो चोङबाङले सहयोग दियो पहिला।
किच्यो? ए चोङबाङहरूले सहयोग दिएको, यसो सहयोग दिनुभएछ।
यति गरी यो मात्रै सबै खिया यहाँ भएको चाहिँ तक्चेला
भाँचेर तक्चेला छु।
मेरो यस्तो दुःखी छ, अब के गर्नु र, मेरो घर पनि भत्किन आँटेको छ। सानो अब नानीहरू त छ होइन, अनि
के गर्नुहुन्छ छोराछोरी चाहिँ पढ्दै
छोराछोरी अब पढ्दैन, अब त्यस्तै हो मेरो आजभोलिको के होइन, सबै यस्तो छ। अनि दुःखी यस्तो घर भत्किनु आँटेको छ, अब बनाउनु पर्ने। यहाँ पानी आउँछ मुनि, पानी आउँछ पुरै नै, पुरा पानी आउँछ यहाँ है।
है? बर्खामा त पुरै यहाँ भरि पानी हुन्छ अरे क्या।
अहिले पनि चिसै छ त्यहाँ। अनि त्यो अनि बुट्टा त्यस्तै छ। अनि त्यही पानी उसाल्ने आउँछ नि उताबाट उता, तल पनि पानी छ, अहिले पनि पानी छ, चुन्छ यहाँ मुनि।
है।
अनि देखि कोही अब दाता अब भनौँ न, हाम्रो कोही माया गरेर यसो सहयोग धनी सहयोग गर्न तपाईँहरू जस्ता दुखीहरूलाई यस्तो जीविकाहरू चलाओस् होइन, घर बनाउनु पर्यो अलिकति सहयोग।
मायालु तन मन धनको धनी, तपाईँहरू जस्तो दुखीलाई माया गर्ने। अस्ति भूकम्प आउँदाखेरि डर लागेन?
भूकम्प आउँदा त यहाँको सिँढी भत्काएको।
ए यो हिजो अस्ति भर्खर भूकम्पले। ए अनि मामा के पो सोध्न लागिरहेको थियौँ।
अस्ति जर्केर यो माथि। हजुर
ए अनि हाम्रो मामा चाहिँ फेरि किन तपाईँ चाहिँ अनि बिहानै काममा चाहिँ 4 बजी उठेर हिँड्नुपर्ने?
यहाँ निन्द्रा लाग्दैन नि यहाँ त, अनि निन्द्रा लाग्दैन अनि दुःख।
बिचरा बेलुका पनि कामदेखि 6 बजी 7 बजी घरमा आइपुग्नुहुन्छ, बिहान पनि बिहानै।
हजुर
अनि फेरि यस्तो हुन्छ है मामाको चाहिँ दिनचर्या चाहिँ म थोरै भन्छु, भन्नु त मामा आफै आफैले भनेको राम्रो दिनचर्या। तपाईँ बिहान उठेर दिउँसो काममा गएर बेलुका आएर खाना बनाएर कसरी लिएर जानुहुन्छ बिहान फ्रिजमा राखेर खाना?
ए बिहान अब उठेर म खाना बेलुकीको खाना बिहान लान्छु।
त्यही त नि, त्यस्तो खाना खानुहुन्छ त नि रोग लाग्दैन।
अनि बिहान अनि बिहान लान्छु। अब त्यही अब मेरो पनि त्यस्तै छ अब होइन, परिवारहरू त अब अलिकति छ छनु त, तर त्यति आश छैन, भरोसा छ, आश छैन।
त्यही त नि, अब
अनि त्यही हो, बिहानको अब बेलुका बनाएको बिहान लानुपर्छ, दिनमा बनाएको बेलुका खानुपर्छ होइन, त्यस्तै दुःखहरू छ सबै।
त्यही त नि, मामाको कहानी चाहिँ साह्रो कस्तो के त्यो अहिले हेर्नु हुनेहरूलाई त खासै थाहा हुँदैन कि, तर हामी त अब यत्रो वर्ष काम गऱ्यौँ, रियल स्टोरी थाहा छ क्या उहाँको।
बासी बासी खानुपर्छ, अनि बासी बासी हुन्छ।
अब
अनि त्यस कारण म 10 बजी गएर डाइरेक्ट काम गर्ने भएन उहाँ। त्यस कारण आउनु भएको थियो होला दाताहरू होइन, कोहीहरू सहयोगीहरू भेट्नु भएन होइन। अनि त्यही गरेर म 10 बजी जाने, डाइरेक्ट काम गर्ने, अनि भात उहीँ खाने, तातो भात खानेको लागि नै गएको म।
अन्त है
अनि तातो भात खानु लागि गएको, तर पैसा चाहिँ आधी मात्रै बाँच्यो त्यहाँ, 600
अनि हो त नि, यस्तो हुन्छ अब बेलुका।
600 होइन, 1000 रुपियाँमा, अब 1000 रुपियाँमा 550 रुपियाँ बाँच्यो खाँदा ओर्दा।
अब बेलुका बेलुका मामा कामदेखि आउनुहुन्छ 6 बजीतिर घरमा, 6 6:30 बजीतिर आउनुहुन्छ। अनि अब खाना खानुहुन्छ, त्यसपछि फेरि भोलि बिहानको खानाको लागि चाहिँ बेलुकै पकाइराख्नुहुन्छ।
बेलुकी नै
अनि फ्रिजमा राख्ने रहेछ। अनि त्यसपछि अब बिहान 4 बजी उठ्यो, त्यही चिसो भात बोक्यो, हिँड्यो, माथि घाममा राख्यो एकछिन, त्यो के फ्रिजको चिसै घाम।
चिसो हुने, फेरि दाल त झन् साह्रो चिसो हुने।
अनि
अनि त्यसले गर्दाखेरि मैले माथि खान थालेको। अनि फेरि अनि त्यहाँदेखि अब जे होस् काम पनि अब लामो छैन, अब छोटो छोटो छ, अब अलिक तातो खाँदा कस्तो हुन्छ भनेर खान थालेको कि माथि।
भनेर चाहिँ अनि त्यसरी खान थाल्नु भएछ अस्ति नै चाहिँ। मलाई पनि थाहा थिएन फेरि त्यतिखेर चाहिँ।
अनि तातो खान थालेँ, क्यास तिर्दै खाने, क्यास तिर्दै खाएँ कि।
कति रुपियाँ छाक भन्थ्यो?
150 रुपियाँ भन्थ्यो, अब त्यो 150 रुपियाँ जान्थ्यो होइन। बिहानै उठेर चाहिँ
होइन, खाना 150 भन्थ्यो त्यो उको मासु भात कि?
200 रुपियाँ, मासु भात 250।
ए।
अनि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि थुक्पा खान्थेँ माथि होइन, बिहान यहाँ जाने बित्तिकै साइकल ठेलेर लान्थेँ, अनि बिहानै खान्थेँ।
अनि त्यहाँ खाँदाखेरि जस्तै त्यहाँ 100 रुपियाँ होइन, त्यस्तै
आउनु।
मैले त हेरिसकेको, मेरो क्लास छ कि अब।
भयो।
ए ल म आएँ अब।
हुन्छ, अनि त्यस्तै होइन।
ल ल लु, मैले चाहिँ एकजना मनुकुमारी चामलिङ राई भन्नुहुने दाताज्यू, उहाँले चाहिँ मामालाई 5000 सहयोग गर्नुभएको छ आज। मामा खुसी हुनुहुन्छ?
खुसी छ उहाँ, यस्तै मन जाने अब मनकार्यहरू होस् होइन, सबैजना नै सहयोग होस्, जति कम्ती नै होस् धेरै होस् होइन, आफ्नै विचारले उनीहरूले सहयोग गरोस् होइन, त्यही मेरो कामना छ, आशा छ।
जे भए नि धेरै धेरै थोरै भए पनि सहयोग हो होइन। ल लु, टेन्सन नलिनु, हामी छौँ नि, सबैजना छौँ होइन।
हजुर, के हजुर हजुर।
के कसरी हुन्छ हामीले पनि सकेको तपाईँलाई काममा राखेर होइन। अब हामीलाई पनि काम त्यो काममा घाटा होला, तर पनि हामीले तपाईँलाई एउटा मानवताको हिसाबले पनि होइन, जे भए नि यति बुढो हुनुहुन्छ, यत्रो यत्रो उससम्म काम गर्नुभएको छ, हामीलाई पनि धेरै माया लाग्छ क्या तपाईँको।
तपाईँलाई पनि धन्यवाद हो त्यसमा।
अनि त्यही भएर अब तपाईँको काम कहीँ छैन, अब बुढो मान्छेलाई फेरि काम पनि त्यति लाउँदैन इन्ट्रेस्टले, हेर्नु है, लाए पनि त्यो 600-700 तेरो लाउँछ, के गर्नु होइन।
काम इन्ट्रेस्ट ल्याउँदा
त्यही भएर अब तपाईँलाई हामी कसरी हुन्छ अन्त काममा पनि राख्नेछौँ।
अनि लाए पनि उनीहरूले त्यो बिल्डिङ कन्डिसन लाउँदैन कि, आजभोलि बिल्डिङ कन्डिसनमा सबै चिनेको छ, लाउँदैन।
यसो अलिअलि काम।
अब 65 वर्ष पुग्यो भन्छ के, प्रेसर छ भन्छ, अनि बाटो लाइन मात्रै जान्छ अनि त्यही कारण बाटो लाइन।
त्यो पनि राम्रो काम भेटे त हुन्थ्यो नि त होइन। ल ठिकै छ, अब कसरी हुन्छ यसो अलिअलि यता हामी पनि सहयोग गर्दै गर्छौँ।
अनि हजुर
र दाताज्यूहरू तपाईँहरू जो कोहीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सकेको सहयोग तपाईँहरूलाई कसैमा जबरजस्ती त छैन, तर पनि सकेको सहयोग चाहिँ हाम्रो मामालाई गर्नुहोला।
हजुर
धेरै पुण्यको काम हुनेछ, तपाईँहरूको बाबा सम्मानको मान्छे हुनुहुन्छ है मामा।
हजुर हजुर हजुर।
लु नरुनु, रुनु हुँदैन। लु आउनु, लु माथि जाउँ, म माथि जान्छु अब। अस्ति भूकम्पले यो भर्याङ अलिक अग्लो देख्थेँ पहिला त, आज अलिक होचो थियो र यहाँनिर अलिक होचो थियो र के भयो भनेको भूकम्पले लडाइदिएको अरे क्या। लु हाम्रो मामाको आर्थिक स्थिति यस्तो छ साथीहरू। म यता लागेँ, यता चाहिँ किचन होला, मान्छेहरूले गर्ने किचन। यता चाहिँ बाहिरपट्टि हो, बाहिरपट्टि पनि अलिक डेन्जर डेन्जर ठाउँै रहेछ मामालाई।
होइन, राम्रोसँग
ल उहाँ चाहिँ हाम्रो सिस्टर
बहिनी मामा राम्रोसँग बस्छ।
सहयोग दिएर जानुभयो। ल बाई बाई, ल छुटौँ हामी अब। ल मामालाई घरसम्म आएर सहयोग गर्नुभयो। हाम्रो मामाको घर चाहिँ यति है, यति हो है मामा। ल हामी पनि अब चाँडैभन्दा चाँडै काम सुरु गर्नुपर्छ।
हजुर हजुर।
अब यताउता गरेर यहीँ चल्ला पनि छ हाम्रो मामाको चल्ला पोथी निकै। ए यहाँ रहेछ नि त कुखुरा त निकै।
कुखुरा छ।
आज हाम्रो मामा चटक्क परेर घुमेर कहाँ बाहिरदेखि आएर होइन, मामाको घुमाइ मचिरहेछ आजभोलि।
हजुर, घुमाइ मात्रै होइन,
कहिले काहीँ घुम्नु पनि पर्यो नि भन्नु न।
घुमाइ त अब यहाँ गएको थिइनँ, आज त गएको म, हेरेकै थिइनँ, भित्र त गएकै थिइनँ म त। हरियाली कस्तो छ भनेर हेर्नु गएको आज।
होइन यहीँ बसेर पनि त्यहीँ हरियाली, हरियाली त यहीँ तलतिर त हो नि।
अनि हरियाली हाम्रो यो उसले लगेर गएको, त्यही तल हाम्रो एउटा छ नि राई तर्ते सुरेन्द्र राई लगेर गएको, त्यहाँ पनि टिकट लाग्नेछ। 20 रुपियाँ उसले काटेर लैजाउँ।
कस्तो लाग्यो त? राम्रो रहेछ हरियाली?
त्यो साँपहरू हेरेको अस्ति माथि एउटा साँप लगेको थियो त्यहाँ, त्यो अजिङ्गरको लगेको थियो नि, हो त्यही हेरेर आएको।
अँ अँ ए यहाँ बस्ने मान्छे त्यहीँ पनि थाहा थिएन तपाईँलाई है?
अनि यसो हेरेर आएको, पिङहरू छ। मासु पोले खाने मात्रै थुप्रै थियो कि।
तपाईँलाई चाहिँ दिएन?
कहाँ त्यो भित्र छिरेन, त्यो भित्र त 35 कि कति भन्थ्यो, त्यो छिरिएन त्यहाँ।
ए
35 भन्यो कि 150 भन्थ्यो, कति कति भन्थ्यो। त्यहाँ हेलिकप्टर छ, थत्रियाहरू राखेको छ माथि, भत्किएको थियो, अनि डोरी पिनेर छ, त्यति हो।
अँ
यतातिर त्यो ल्याम्बर के ओल्याम्बर के ल्याम्बरमा छिरिएन, उता मात्रै डाइरेक्ट।
अँ ल ठिक छ, भोलि पर्सि जानुपर्छ अब।
ल ल
ल मामा अब कहिले हुन्छ म तपाईँलाई भरे भोलि कल गर्छु, अनि उता काममा आउनु होला नि ल।
ल ल, म चाहिँ आउँछु भनेर आज चाहिँ आउँछु भनेको थिएँ कि, तर आइहाल्नुभयो।
ए ल कहिले काहीँ सम्झेर आउनु ल, अथवा कहिले हुन्छ म भोलितिर कल गर्छु, भोलितिरै, भोलिबाटै अथवा पर्सिबाट कहिले हुन्छ, स्टुडियोमा थोरै काम छ 2-3 दिनको, त्यसपछि अनि उता
आउँछु भनेर। ल होइन, यहाँनिर मेरो चाहिँ के छ भने यहाँनिर त्यो अघि बसोबास सुकुम्बासीको लागि त्यो कागज निवेदन लेख्यौँ होइन, एकजना मान्छे थिएन कि, अनि त्यसले रिपोर्ट रोक्यो।
रोकियो।
माथि निरञ्जन बस्ती रे 13 नम्बर भन्छ, 13 नम्बर माथि, अनि त्यत्तिकै माथि फेरि संस्कृत पार्कतिर घुम्ने अनि आउने भनेको थियो कि, त्यही गरेर गरेको।
ए ए
आज जाने निस्किने निस्केको, तर मान्छे नै आएन कि, अब छुट्टी पनि छ।
ए ल ल लु, म पनि अब थोरै यसो तपाईँलाई सहयोग आएको थियो र यसो पुर्याउन आएको मात्र।
त्यो तपाईँलाई पनि धन्यवाद दिनु, त्यसै बाटो त।
फेरि फेरि यस्तै सहयोग आयो भने म लिएर आइहाल्छु नि मामालाई ल, टेन्सन नगर्नु।
ल हुन्छ,
ल राम्रोसँग बस्नु ल, लाग्यो ल, बाई बाई।
ल हवस्।